टोखा युवा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चौथो वार्षिक साधारण सभामा पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेशन समिति, ऋण उपसमिति र शिक्षा उपसमितिका पदाधिकारीहरू, कर्मचारी मित्र तथा सम्पूर्ण सेयरधनी महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। समाजमा आर्थिक उन्नति एवं परिवर्तनका लागि युवाहरूको महत्त्वपूर्ण भूमिका भएको हुनाले टोखा युवा संसार आर्थिक पुँजीको भण्डार भन्नु मूल नाराका साथ स्थापित यस टोखा युवा बहुउद्देश्य सहकारी संस्था लिमिटेड नगरपालिका टोखा नपा 1, 2 र 3 कार्यक्षेत्र रही मिति 2077 साल असोज 27 गतेका दिन दर्ता नम्बर 22 77 78का साथ दर्ता गरी सञ्चालन गर्दै आएको जानकारी दिन चाहन्छु। सहकारी ऐन 2074 2075 नियमावली 2076 बमोजिम टोखा युवा बहुउद्देश्य सहकारी संस्थाको विनियम 2058 बनाई यसैमा आधारित रही आज हामी चौथो वार्षिक साधारण सभा मनाउन लागिरहेका छौँ। अहिले विश्व अर्थतन्त्र नै आर्थिक मन्दीको चपेटामा परेको सन्दर्भमा हाम्रो देश यसबाट अछुत रहन सकेन। देशको अस्थिर राजनीतिले विश्वमा नेपाली मुद्राको मूल्य घटाउँदै गएको छ भने बजारमा सामानको मूल्य बढ्दै गएको कारणले आर्थिक मन्दी हुन पुगेको हो। हाल बजारमा तरलता अभावका कारण ऋण प्रवाहमा सङ्कुचित आएको छ। नेपालमा विभिन्न ठाउँमा सहकारी सञ्चालनमा ल्याई धेरै मात्रा ब्याज प्रदान गर्ने प्रलोभ देखाई बचत सङ्कलन गरी भाग्ने क्रम रहेको छ र केही संस्थाहरूले आयमूलक क्षेत्रमा लगानी नगरी जग्गा कारोबारमा लगानी गर्दा संस्था नै बन्द नै गर्नुपर्ने स्थिति हामीले देख्दै र सुन्दै आइरहेका छौँ। यसको क्रम सङ्ख्या नेपाली बजारमा बढ्दै गएको छ र आर्थिक मन्दी पनि बढ्दै गएको छ। हालसम्ममा सेयर सदस्य महानुभावहरूको विश्वास र सहयोगले गर्दा नै हाम्रो संस्था डराउनु पर्ने अवस्थामा आएको छैन। समाजमा विद्यमान आर्थिक सङ्कटलाई एकसाथ सरल र सहज तरिकाबाट निबिजोको जीविकोपार्जन गर्न एक आपसमा सहयोग अति आवश्यक र महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सामाजिक संस्था श्री टोखा युवा क्लबद्वारा महिला सदस्य आर्थिक लगानी एवं वित्तीय सरलताका लागि गठित टोखा महिला बचत समूहबाट मासिक रूपमा बचत सङ्कलन गरी क्लबका सदस्य तथा महिला दिदीबहिनीहरूमा सहुलियत दरले आर्थिक कारोबार गरी आर्थिक उन्नतिका लागि टोखा युवा क्लब विशेष पहलमा टोखा युवा बहुउद्देश्य सहकारी संस्था स्थापना गरेका थियौँ। यस सहकारीलाई सबल, सुदृढ, सक्षम बनाउन र सामुदायिक स्थापित गर्न विभिन्न क्षेत्रबाट योगदान गर्नुहुने सबैमा नमन एवं आभार व्यक्त गर्न चाहन्छु। प्रारम्भिक रूपमा पुरुष 8 जना र महिला 22 जना गरी जम्मा 30 जना सेयर सदस्य रही रु 20 लाखको चुक्ता पुँजीमा सुरु भई आर्थिक वर्ष 2080-81 मा पुरुष 32 जना र महिला 27 जना गरी जम्मा 59 जना सेयर सदस्य रही निक्षेप रकम रु 1,83,30,500 रुपैयाँ सङ्कलन गरी कुल सेयर पुँजी 93,71,900 पुर्याई रु 2,33,35,910 रुपैयाँ कर्जामा लगानी गर्न सफल भएका छौँ। हाम्रो उद्देश्य टोखा नगरपालिकामा उत्कृष्ट एवं सफल सहकारी रूपमा चिनाउनको लागि कोसिस गर्दै आइरहेका छौँ। सहकारी संस्थाको छाता सङ्गठनबाट परिपत्र अनुसार सञ्चालक समिति, उपसमितिका साथीहरू, कर्मचारीहरूका लागि आवश्यक तालिम र सहभागिता गराउँदै आएका छौँ। संस्था विकास र स्थिरताका लागि विज्ञ विशेषज्ञहरूसँग सल्लाह सुझाव लिई यस संस्थाको हरेक बैठकमा छलफल गरी प्रस्तुत हुने गरेका छौँ।
आदरणीय सेयर धनी महानुभावहरू, हाम्रो टोखा युवा बहुउद्देश्य सहकारी एउटा छुट्टै पहिचान बोकेको ऐतिहासिक टोखा नगरपालिका अन्तर्गत साबिक 2 र 3 वडा नम्बर वडामा मात्र सीमित कारोबार गरिरहेको हुनाले सो आर्थिक सङ्कटको खासै भार नपरेको यहाँ समक्ष जानकारी गराउन चाहन्छु। हाम्रो नियमहरू तथा काम कर्तव्यतर्फ सदा इमान्दारिता साथ संस्थालाई अगाडि बढाउँदै लाने कुरा कुनै कसर नछोड्ने प्रण गर्दछु। यसरी हामीले सबै साथीहरूको विचार विमर्श एवं प्रजातान्त्रिक परिपाटीमा रही निर्णयहरू गर्ने गरेका छौँ। तपाईँहरूको लगनशीलता र अथक मेहनत, परिश्रम, सहयोग तथा विश्वासका कारण संस्थाको दिन प्रतिदिन वृद्धि विकास भइरहेको छ। संस्थाको लागि सम्पूर्ण सेयर सदस्यहरूबीच विश्वास स्थापित गर्दै अझ नयाँ उचाइमा पुर्याउने सबैमा अनुरोध गर्दछु। यस संस्थाको उत्तरोत्तर प्रगतितर्फ अग्रसर रहेको बेहोरा यस वार्षिक साधारण सभाद्वारा अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा सदस्य महानुभावहरूले यस संस्थामा कारोबार वृद्धि तथा थप सेयर खरिद गरी संस्थालाई अझै आर्थिक रूपमा सबल सक्षम बनाउनेछ भन्ने आशा छ। यहाँहरूको लगानीमा उचित प्रतिफल उपलब्ध गराउनको लागि यो संस्था सधैँ प्रतिबद्ध रहनेछ। बचत सम्बन्धमा यस सहकारी संस्थामा मुद्दती बचत, दैनिक बचत, ज्येष्ठ नागरिक बचत, गृहिणी बचत, ऐच्छिक बचत, खुट्रुके बचत तथा टोखा युवा बचतको योजनाहरू रहेको छ। सञ्चालक समितिका सदस्यहरूले 3 वर्षसम्म प्रत्येक महिना रु 5000 बचत गर्ने साथै सेयर सदस्य महानुभावहरूले पाउने बोनस रु 2000 काटेर सेयर धनीहरूबाट मासिक रु 1000 नियमित बचत गरी उक्त बचत रकम 3 वर्ष मुद्दती एकमुष्ट 13% दरले ब्याज प्रदान गरिने योजनाबाट आर्थिक वर्ष 2080-81 मा रु 5,89,578 रकम सङ्कलन भएको छ। यस कार्यलाई हामी निरन्तरता दिँदै जानेछौँ। आर्थिक वर्ष 2080-81 देखि ज्येष्ठ नागरिकताहरूलाई 5 वर्ष मुद्दती योजना कर कटौती गरी दोब्बर भुक्तानी गर्ने योजना अगाडि बढाउँदै आएका छौँ। ऋण प्रवाह सम्बन्धमा हाल यस सहकारी संस्थामा व्यवसायिक कर्जा मात्र प्रवाह भएकोमा देशमा आर्थिक मन्दीका कारणले गर्दा ऋणको माग बढीभन्दा बढी आएको र सो ऋण प्रवाह निमित्त हामीले बढीभन्दा बढी निक्षेप सङ्कलन गर्दै विभिन्न योजनाहरू अगाडि बढाउँदै लैजाने र आवश्यक कृषि, शिक्षा एवं व्यवसाय आत्मनिर्भरको योजना मात्र लगानी र ऋण प्रवाह गरिने योजना रहेको छ। ऋण प्रवाह भएका र ऋण प्रवाह गर्दा सावा र ब्याज किस्ता बुझाउने गरी ऋण प्रवाह गरिनेछ। साथै साना तथा घरेलु उद्योगमा लगानी गर्ने सेयर सदस्यहरूलाई प्रोत्साहन गरी सरल ब्याजमा ऋण दिइनेछ। सेयर पुँजी सम्बन्धमा आर्थिक वर्ष 2080-81 मा सहकारी संस्थामा महिला र पुरुष गरी 59 जना सेयर सदस्य रही रु 83,71,900 चुक्ता सेयर पुँजी रहेकोमा सेयरमा एकता रूप गर्न सञ्चालक समितिले निर्णय अनुसार प्रति व्यक्ति 100,000 किता अर्थात् 1 लाख भए तापनि आर्थिक वर्ष 2080-81 मा विद्यमान सेयर सदस्यहरूमा प्रति व्यक्ति रु 3000 किता अर्थात् 3 लाख कुल चुक्ता सेयर पुँजी पुर्याउने योजना लिएका छौँ। यो योजना आजको यस साधारण सभाबाट लागू भइरहेको छ। लागू भई 6 महिनासम्म यो मात्र 6 महिनासम्मको लागि मात्र रहनेछ। सम्पूर्ण सेयर धनीहरूले एकचोटि हल्का यो अलि ध्यान दिएर सुन्नुहोला। यो आजको दिनदेखि हामीले सेयर पुँजी 3000 किता खोल्ने निर्णय गरेको छौँ र आजको दिनदेखि 6 महिनासम्म तपाईँहरूलाई सहकारीबाट सहुलियत दरले राख्न दिनेछौँ।
सम्पूर्ण सेयर सदस्य महानुभावहरूले हाम्रो यो योजनामा साथ तथा समर्थन गरी छिटोभन्दा छिटो सेयर रकम थप गरी सहयोग गरिदिनेछ भन्ने म विश्वस्त छु र बढीभन्दा बढी आर्थिक कारोबार गरी संस्थालाई अगाडि बढाउन मद्दत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। साथै हाल नयाँ सेयर आह्वान गरिने हुनाले सेयर खरिद गरिदिनु हुन सम्पूर्ण सदस्यहरूमा अनुरोध गर्दछु। सुरक्षा नीति। संस्थाको बढ्दो आर्थिक कारोबारसँगै सुरक्षाको लागि संस्थामा सीसी क्यामेरा, लकर, कर्जाको बिमा सुरक्षा एवं कार्यालयको उचित व्यवस्थापन गरिएको सबै सेयर सदस्यहरूमा जानकारी गराउन चाहन्छु। साथै एसएमएस सेवा, रेमिटान्स सेवा, लकर बिमाको व्यवस्थाको लागि आवश्यक सरसल्लाह गरी अघि बढ्नेछौँ। भावी योजना तथा परिकल्पनाहरू। आर्थिक वर्ष 2081/82 का लागि सहकारी संस्थाबाट नवीन सोचहरूलाई प्रोत्साहन र उपयुक्त वातावरण तयार गरी उद्यमशीलता प्रवृद्धि गर्नका लागि मार्गनिर्देशन कार्यक्रमहरू चलाउने, सहकारी संस्थामा सदस्य वृद्धिका लागि आकर्षक बचत तथा कारोबार योजना सहित घर दैलो कार्यक्रम बनाएर घर दैलो अभियान निरन्तरता चलाउने, संस्थामा सेयर पुँजी वृद्धिका लागि केही शर्तहरू लागू गरी सेयर पुँजी वृद्धिका लागि सदस्यहरूलाई सेयर खरिदका लागि आह्वान गरिने, सम्पूर्ण सेयर सदस्यहरूको सुविधालाई ध्यानमा राखी हामीले रेमिटान्स सेवा सुचारू गरिने साथै संस्थाका सदस्यहरूलाई वित्तीय कारोबारमा थप सहज र सेवा दिने हेतुले आउँदा दिनहरूमा कनेक्ट आइपिएस मार्फत सजिलै रकम मार्फत फन्ड ट्रान्सफर गर्ने सेवा उपलब्ध गरिनेछ। अनलाइन सवारी साधनको कर, बिलबुक नवीकरण, बत्तीको बिल र इन्टरनेटको शुल्क पनि सहकारीबाटै सेवन तिर्न सकिने व्यवस्था गरिएको छ। बहुउद्देश्य सहकारीको नीति तथा विधानको उद्देश्य अनुरूप हामीले निम्नलिखित परिकल्पना प्रस्तुत गरेको छु। चाकु तथा तिल उत्पादन। ऐतिहासिक नगरी तोखाको चिनारी चाकुलाई प्रमोट गरी विभिन्न चाकुजन्य खाद्यान्न पदार्थहरू चक्लेट, पोस्टकार्डी, गुटपाक, सुकेरी झोल चाकु र तरल चाकु ग्लुकोजको रूपमा उत्पादन तथा बिक्री वितरण गर्ने उद्योगको संस्था स्थापना गर्ने योजना लिई अनुरूप सञ्चालन एवं उत्पादन गर्ने सुरु गरेका हौँ। विशेष गरी माघ 1 गते नेपालभरि माघे सङ्क्रान्ति वा घिउ चाकु खाने दिवसको रूपमा मनाइन्छ। यसलाई मध्यनजर गरी यस सहकारीको प्रत्यक्ष लगानीमा 10 जना सेयर सदस्य दिदीबहिनीहरूलाई रोजगार दिँदै आइरहेका छौँ र उहाँहरूलाई निश्चित पारिश्रमिकका साथ उत्पादन कार्यमा लगाएका थियौँ। चाकु तथा तिल उत्पादन कार्यलाई निरन्तरता दिई गत वर्ष अनुपातभन्दा बढी उत्पादन गरी बजारमा निर्यात गरी आर्थिक वृद्धि गरी संस्थालाई आर्थिक टेवा पुर्याउने हामीले आशा लिएका छौँ। टोखा चाकु उत्पादनका निमित्त स्थल उपलब्ध गराई सहयोग गरिदिनु हुने यस संस्थाका कोषाध्यक्ष निशा डङ्गोल एवं सेयर सदस्य सुरोज डङ्गोलज्यू र बजार व्यवस्थापन गरी सहयोग गरिदिनु हुने हाम्रा यस संस्थाका सल्लाहकार रामराज श्रेष्ठज्यू लगायत अन्य सेयर सदस्य मेहनत गरी उत्पादन कार्यमा खटिनुहुने सेयर सदस्यहरूलाई यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टी प्यालेस तथा फन पार्क निर्माण। टोखामा सांस्कृतिक एवं परम्परागतदेखि चल्दै आएको भोजभतेर तथा शुभ कार्यका लागि आवश्यक सेमिनार हल, पार्टी प्यालेस एवं फन पार्क, शारीरिक व्यायाम स्थल निर्माणको लागि पञ्चवर्ष योजना बनाएका छौँ। यो योजना तब सफल हुन्छ जब सम्पूर्ण सेयर सदस्यहरूले साथ सहयोग हातहरू अगाडि बढाउनुहुनेछ। अब हामीले यस वर्ष यसको लागि हामीले मास्टर प्लान बनाई अगाडि बढ्नेछु। स्वास्थ्य कोष। यस संस्थामा आबद्ध सदस्यहरूको दीर्घरोग पहिचान गरी संस्थाको तर्फबाट दीर्घरोगीहरूलाई उपचारका लागि रु एकमुष्ट 10,000 प्रदान गर्नेछ भने मर्दा पर्दाको लागि रु 5,000 प्रदान गर्नका लागि टोखा युवा स्वास्थ्य कोषलाई अझ मजबुत बनाई आगामी वर्षहरूमा पनि निरन्तरता दिँदै जानेछौँ। सहकारी अवलोकन भ्रमण तथा परीक्षण। सहकारी अवलोकन भ्रमण तथा परीक्षण आर्थिक वर्ष 2079-80 को योजनामा अनुरूप मिति 2080 चैत 2 देखि 4 गतेसम्म संस्थाका सञ्चालक समिति पदाधिकारी, लेखा सुपरिवेशन समिति पदाधिकारी तथा अन्य उपसमितिका पदाधिकारीहरूको उपस्थितिमा दोलखा जिल्लाको जिरी अवस्थित एकीकृत फ्रेन्डसिप बचत तथा सहकारी संस्थामा भ्रमणको क्रममा उक्त संस्थामा गर्दै आएको बजारीकरण, व्यवस्थापन एवं सहकारीको नीति नियमबारे पनि अध्ययन गर्ने मौका पायौँ भने सो अनुरूप हाम्रो संस्थामा पनि कार्यान्वयन गरी अगाडि बढ्दै लानुपर्ने अति आवश्यक देखिन्छ। त्यस संस्थाका अध्यक्ष अनुभवी एवं सहकारीप्रति सङ्घर्षबारे केही सिक्नुपर्ने देखिन्छ। साथै दोलखामा रहेको ऐतिहासिक सैलुङ दारा र नेपालको ग्रेट वाल रूपमा परिचित लगायत अन्य रमणीय स्थलको भ्रमण तथा अवलोकन गर्ने मौका पायौँ। नेतृत्व विकास एवं तालिम। संस्थाका सञ्चालक समिति पदाधिकारी, लेखा सुपरिवेशन समितिका पदाधिकारी तथा अन्य उपसमितिका पदाधिकारीहरूको बैठकबाट पारित गरी सहकारीमा तालिमको आवश्यकता अनुसार मिति 2081 साल असोज 28 गतेदेखि भाद्र 2 गतेसम्म नेतृत्व विकास एवं उत्कर्षक तालिम सञ्चालन गरेका थियौँ। यस कार्यक्रममा सञ्चालक समिति, लेखा सुपरिवेशन समिति तथा अन्य उपसमितिका पदाधिकारीहरूको उपस्थितिमा श्री प्रशिक्षक कृष्णकाजी मानन्दरज्यूले प्रशिक्षण दिनुभएको थियो, जसबाट हामीले केही बोल्न र सिक्ने अवसर प्राप्त भयो। उक्त कार्यक्रममा समापन सहकारीका सल्लाहकार तथा टोखा युवा क्लबका अध्यक्ष र टोखा नगरपालिका 3 वडा जनप्रतिनिधिको उपस्थिति भएको थियो। सम्मान तथा बधाई। विद्यार्थीको मनोबल बढाउन र शिक्षाको विकासमा मद्दत पुर्याउन उद्देश्यले यस संस्थामा सेयर सदस्य धनीका छोराछोरीलाई 2080 र 81मा एसई र +2 परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई संस्थाको वार्षिक साधारण सभाको उपलक्ष्यमा प्रशंसा पत्रद्वारा उज्जवल भविष्यको कामनासहित बधाई तथा सम्मान गरी प्रमाणपत्र वितरण गरियो। फिरोज श्रेष्ठ, सुप्रिया श्रेष्ठ, प्रतीक श्रेष्ठ, बिरान श्रेष्ठ, निजोन डङ्गोल, समा डङ्गोल, आर्यन श्रेष्ठ, रोहन श्रेष्ठ। उत्कृष्ट बचत तथा असल ऋणी सम्मान गर्ने सम्बन्धमा संस्थालाई पूर्ण रूपले विश्वास गरी संस्थाको मुख्य स्रोतको रूपमा रहेको निक्षेप कारोबारमा नियमित कारोबार गर्दै निक्षेपहरूमध्ये उत्कृष्ट बचतमा टोखा नपा 3 का निवासी आशालाल डङ्गोलज्यू र उत्कृष्ट ऋणमा टोखा नपा 3 का सृजना श्रेष्ठज्यू। सहयोग। यस सहकारीको संस्थापकको रूपमा रहेको टोखा युवा क्लब आर्थिक उन्नति एवं सामाजिक खेलकुद क्रियाकलापमा आर्थिक सहजता लागि यस सहकारीद्वारा प्रत्येक आर्थिक वर्ष कुल नाफामा आपसी सम्झौता अनुरूप क्लबलाई प्रदान गरिने जानकारी गराउँदछु। यस कार्यलाई वार्षिक रूपमा हस्तान्तरण गरी दुई पक्षमा सम्झौता पत्र हस्ताक्षर गरिनेछ। शोक प्रस्ताव। यस सहकारीका सेयर सदस्य श्री राहुल लहोटको पूजनीय पिता स्वर्गीय धनवीर लहोट र सेयर सदस्य तथा प्रबन्धक श्री ज्ञानवती श्रेष्ठ तथा श्री विनोद श्रेष्ठको पूजनीय हजुरबुवा स्वर्गीय रामबहादुर श्रेष्ठको असामान्य निधनप्रति शोक व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामनासहित संस्थाको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै यस दुःखद घडीमा शोक सन्तति परिवारजनमा गहिरो संवेदनासहित संस्थाको तर्फबाट जननी रु 2500 र टोखा युवा क्लबको तर्फबाट रु 2500 जम्मा गरी रु 5000 क्रिया खर्च प्रदान गरियो। खर्च अनुमोदन।
यस सहकारीको दोस्रो साधारण सभा 2079-80 टोखा नपा 3 स्थित बिएल भेछेमा सम्पन्न भएको थियो। सो साधारण सभाको व्यवस्थापन एवं खाजा खाना खर्च रु 1,70,700 रुपैयाँ रहेको छ भने सेयर सदस्य एवं कर्मचारी पोसाक खर्च 48,720 रहेको छ। व्यवसाय दर्ता खर्च 5,600 रहेको छ। खुत्रुके बचत खर्च 6,000, विविध खर्च 9,400। टोखा युवा क्लबलाई सहयोग रु 30,000, खाजा 30,000, खाजा रु 12,245, तिलको लड्डु उत्पादन गर्दा भएको खर्च 2,91,555, 2,91,555 खर्च भएको थियो भने नाफा 7,100 रुपियाँ भएको छ हाम्रो यो तिल बनाउँदाखेरि। भ्रमण तथा अवलोकन खर्च रु 2,01,155 रुपियाँ भएको छ। भित्तेपात्रो छपाई खर्च 31,000, चन्दा तथा सहयोग 14,000 खर्च। यी सबै खर्च अनुमोदन गरिदिनु हुनको लागि सम्पूर्ण सेयरधनी महानुभावहरूमा अनुरोध गर्दछु। पारिश्रमिक अनुमोदन गर्न प्रारम्भिक साधारण सभाबाट अधिकार प्रयोजन भई बमोजिम संस्थाको सञ्चालक समिति आर्थिक वर्ष 2080-81 को आय व्यय लेखा परीक्षण गर्न सूचीकृत लेखा परीक्षक श्री गणेश प्रसाद रेग्मी लेखा परीक्षकमा नियुक्ति गरियो। माइन्युट प्रमाणित सम्बन्धमा आर्थिक वर्ष 2080-81 मा सञ्चालित सञ्चालक समितिको बैठकको माइन्युट, ऋण उपसमितिको बैठकको माइन्युट, लेखा समितिको बैठकको माइन्युट र शिक्षा समितिको बैठकको माइन्युट प्रमाणितका लागि 12 सदस्य समिति बनाई प्रमाणित गर्नेछ। सम्पूर्ण सेयर सदस्यहरूमा यो विनम्र निवेदन गर्न चाहन्छु कि हाम्रो संस्था अर्थात् यस टोखा युवा बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट आफ्नो आर्थिक कारोबार र क्रियाकलाप गरी अझ यो संस्थालाई आर्थिक रूपमा सबल बनाउन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै आर्थिक वर्ष 2080-81 को लेखा परीक्षक प्रतिवेदन गर्न यहाँहरूसँग भएको हुँदा उक्त प्रतिवेदन अध्ययन गरी सल्लाह सुझाव र टिप्पणीको लागि पनि हार्दिक अनुरोध गर्दछु। सहकारीको आर्थिक उन्नतिको हुँदा उक्त प्रतिवेदन ध्यान गरी सल्लाह सहकारीको आर्थिक उन्नतिको मुख्य आय भनेकै ऋणको उचित प्रवाह र सङ्कलनमै जोड दिनु हो। तसर्थ यस वर्षमा गम्भीर हुन हार्दिक अनुरोध गर्दछु। यस टोखा युवा बहुउद्देश्य सहकारी संस्थाप्रति सहयोग, सद्भाव, सहभागिता जनाउने र सम्पूर्ण शुभचिन्तक महानुभावहरू र यस संस्थाप्रति आर्थिक कारोबार गर्ने समस्त व्यापारी साथै यस संस्थाको आर्थिक वर्ष 2079-80 का लेखा परीक्षक श्री टिकजङ पाण्डे चार खाता लगायत अन्य विषयमा सहयोग गर्नुहुने वासुदेव अधिकारी, मार्गनिर्देशन दिई उचित सरसल्लाह दिनुहुने सल्लाहकारज्यूहरू, टोखा युवा क्लबका परिवार र संस्थाको व्यवस्थापक ज्ञानवती श्रेष्ठ, कर्मचारी आरती डङ्गोल श्रेष्ठ, विनिता श्रेष्ठ खत्री लगायत यस साधारण सभाका लागि स्थान उपलब्ध गराउनुहुने र छपाई सम्बन्धी सहयोग गर्नुहुने टोखा सुगम प्रेस लगायत र क्यामराम्यान सुक्रम श्रेष्ठ लगायत सम्पूर्ण सहयोगी हातलाई र टोखा न्युज सुबी श्रेष्ठज्यूलाई र सम्पूर्ण सहयोगी हातहरूलाई मेरो व्यक्तिगत एवं संस्थाको तर्फबाट धन्यवाद दिँदै सधैँ तपाईँहरूको यसै साथ सहयोग अपेक्षा गर्दै यो प्रतिवेदनलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।